मेभिसनको ब्यानरमा भयो। मेरो विभागमा ताला लगाएका थिए, 60 दिन भइसकेको थियो, मैले ताला खोल्नुपर्छ भने एउटा प्राध्यापकले के भन्थ्यो र अरू? उसको विभागमा ताला लगाइयो भने उसले ताला लगाइराख त भन्दैन नि, ताला खोल्नुपर्छ भनेर भने मैले। अनि उसलाई रिस उठ्यो, घमण्ड पलायो, उसले प्रोफेसनलहरू हायर गर्यो। अब रातो पुल के अरे यो टेक्सास कलेज रातो पुल पढ्ने रूपेश शाह 20,000 सुपारी लिएर किर्तिपुरमा मलाई हान्न जान्छ, मलाई चिन्दैन, चार चारजना साथीहरू लिएर हान्न जान्छ है, चार चारजना, जसले मलाई चिन्दै मेरो फोटो देखाइन्छ, हान्नुपर्ने यसैलाई हो भनिन्छ, मेरो हप्तामा मेरो पछाडि फलो गरिन्छ, अनि त्यसरी वारदात घटाइन्छ। यसरी यो ब्रोड डेलाइटमा गरेको घटनालाई पनि यसरी राजनीतिकरण गरेर होइन, अपराधको राजनीतिकरण गरेर यसरी शक्तिको आडमा मुद्दा फिर्ता लिने भएपछि यो देशको कोही नागरिकले न्याय पाउने रहेछ त? सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ? यो देशको दूरदराजमा बस्ने सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ त? न्याय नपाउने रहेछ। म यसरी धाउँदा, यसरी पछाडि लाग्दा एउटा राजधानीको मुटुमा एउटा रहेको छ त्रिभुवन विश्वविद्यालयमा पढाउने शिक्षकको यस्तो हालत छ, पाउँदो रहेनछ साथीहरू। अब म चाहिँ अब यो यस्तो छ, यो गुन्डाहरूको देशमा मलाई बाँच्नु छैन, मलाई यो अपराधीहरूको देशमा मलाई बाँच्नु छैन। त्यसैले चाहिँ मेरो चाहिँ नि अब आज मैले यो एउटा भनाइ छ नि, मर्ता क्या नहीं कर्ता, त्यसैको चाहिँ नि एउटा ऊ हो साथीहरू। अब मैले चाहिँ नि मेरो सत्याग्रह आजबाट थाल्छु होइन। म चाहिँ यो मलाई चाहिँ यो बन्द इजलासले पनि न्याय दिएन, सरकारले पनि न्याय दिएन, म न्याय खोसेर लिन्छु। हामीले अदालतप्रतिको भरोसा पनि त कसरी टुटाउने, अब कहाँ हेर्ने हामीले? एउटा केही न केही भरोसा गर्ने चाहिँ निकाय त हुनु पर्यो नि एउटा सभ्य समाजमा। त्यसैले मैले अदालतप्रतिको भरोसा पनि त कसरी टुटाउन सक्छु र?